नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिनदेखि निरन्तर पानी परिरहेको छ। जब जब यसरी वर्षा हुन थाल्छ तब तब देशभरिका किसानमा हर्ष छाउँछ, तर यो हर्षभन्दा बढी विस्मातमा परिणत हुन पुग्छ। कारण देशका कैयौँ ठाउँमा बाढी, पहिरो र डुबानको जोखिम बढ्छ। अहिले पनि अवस्था त्यस्तै देखिएको छ। हरेक खोला नदीमा पानीको बहाव बढेको छ र कैयौँ ठाउँहरू डुबानमा परेका छन्। कति ठाउँमा सडक अवरुद्ध भएको छ भने कैयौँ ठाउँमा सम्भावित जोखिम र विपत्तिको त्रास छाएको छ। कैयौँको ज्यान गइसक्यो, कैयौँ बेपत्ता छन्। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। असार 15 सम्म पनि वर्षा नहुँदा देशभरका किसान चिन्तामा थिए। त्यसैले वर्षा हुन साथ उनीहरूमा खुसी छाउनु स्वाभाविक थियो। तर केही ढिला गरी सुरु भए पनि सक्रिय भएको मनसुनले खुसीभन्दा धेरै दुःख लिएर आयो। हेर्दा हेर्दै देशैभरिका साना तथा ठूला खोला नदीहरूमा बाढी आयो र बस्तीमा पस्यो, जसका कारण ठूलो जनधनको क्षति भइसकेको छ।
यो विराटनगर 12 सिमराहीको दृश्य हो जुन हामी देख्न सक्छौँ। अहिले यो रिपोर्टिङ गरिरहँदा पनि कति धेरै पानी यो बाटोमै छ। अहिले म बाटोमा यो मानिस आवत जावत गर्ने बाटोमा उभिरहेको छु र यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, यो घरहरू पुरै डुबानमा परेको छ।
बाढी र पहिरोका कारण देशका विभिन्न ठाउँका सडक अवरुद्ध बनेका छन्। केही दिन अघि सामान्य जनजीवन अहिले असामान्य बनेको छ। प्राकृतिक विपदका कारण सयौं मानिसहरूको उठीबास भएको छ।
यो बाढी आउला जस्तो त थिएन, एक्कासी के उताबाट छाल हान्दै आयो। न बच्चाको किताबहरू निकाल्न पाइयो, न एउटा भएको सामान निकाल्न पाइयो, जसना सिरोक लाउने लुगै निकाल्न पाएको छैन। अनि बच्चाहरू अब स्कुल भोलिदेखि स्कुल लाग्ने, एउटै किताब पनि त एउटा पनि छैन।
हमरा देखियौ सिमराही ओहि पारमे, फुफरी ओहि बितामे हमर घर छै, बुझलियै। हमर एको बीटा घरमे सबमे पानि ढुकल यऽ। ई थाल पानि जे बहुत भरल अछि आ माल जाल सबटा मुर्गा मुर्गी हमर सबटा चलि गेल।
तराईका जिल्लाहरू मात्रै होइन, काठमाडौँ उपत्यका भित्रै पनि कैयौँ ठाउँ डुबानमा परेका छन्, जसका कारण उपत्यकामा मात्रै 8 जनाले त ज्यान गुमाएका छन्। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले देशभरिमा कम्तीमा 60 जनाले ज्यान गुमाइसकेका छन्, जुन सङ्ख्या हामीले यो खबर प्रसारण गर्दै गर्दा बढ्न पनि सक्छ, किनकि बेपत्ता भएका कैयौँ अझै फेला परेका छैनन् र कतिपय ठाउँमा बाढी र पहिरोको जोखिम छ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार बाढी, पहिरो तथा डुबानका कारण 38 जना घाइते छन्। घाइतेको सम्बन्धित जिल्लाका अस्पतालहरूमा उपचार भइरहेको छ। 26 भन्दा बढी बेपत्ता सर्वसाधारणको खोजी भइरहेको छ। यो रिपोर्ट तयार पार्दासम्म प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार उपत्यकामा 8 जना, प्रदेश 1मा 19, प्रदेश 2मा 14, प्रदेश 3मा 15, प्रदेश 5मा 2 र प्रदेश 6मा 2 जनाको ज्यान गएको छ, जसमा महिला 24 र पुरुष 36 छन्। कतिपय ठाउँका बाढी प्रभावितहरू यस्तो विपदमा पनि स्थानीय सरकार तथा सरकारी निकायले विपद व्यवस्थापनको पहल नगरेको गुनासो गरिरहेका छन्। बाढी र पहिरोका कारण विस्थापित हुन पुगेका परिवारलाई सरकारले गाँस बासको व्यवस्था गर्नुपर्ने माग छ उनीहरूको।
छै। एहि सामने हम एलियै तऽ ओहि बान्ह सामने चलै छलै, 10-12 आदमीके हल्ला देलियै, तब एलक कोदारि लए कऽ, कोदारि लए कऽ एलै, ओहि सामने तऽ बान्ह तोड़ि देने रहितियै। तकर बादमे जे छै सामने घुरलियै, करीब लगभग मुसरनिया बिसरिया 15 नम्बर आ 14 नम्बर 13 नम्बर तऽ पूरे डुबानमे छ। बहुत लोग अखनी छै प्रभावितमे।
हजारौँ लोक
हँ, 3टा 4टा वार्ड पड़ै छै ने, सबटा लोकके तोरा नीके डुबानमे छ। तऽ नहि आयल कोइ, अपने सब फर्स्टे आयल छियै, कोइ कतै नहि, अखनी तक हमरा आरके फर्स्टे भेट अहीं भेलियै।
पुलिस प्रशासन कोही न कोमा यहाँ कुनै पनि निकाय या कुनै पनि सामाजिक संस्था या कुनै पनि स्थानीय तहका मेयर, उपमेयर लगायतका स्थानीय प्रशासन समेतको चाहिँ यहाँ उपस्थिति देखिरहेको अवस्था छैन। मान्छेहरू पीडामा छन् र उनीहरूलाई तत्काल दिनुपर्ने राहत, उनीहरूको बसोबासको व्यवस्था र अन्य आवश्यक
हो, बाढी र पहिरोका कारण विभिन्न ठाउँका मूल तथा सहायक सडकहरू अवरुद्ध भएका छन्। मध्य र पश्चिम भागमा आइतबारदेखि परेको अविरल वर्षाका कारण सप्तकोशी, नारायणी, राप्ती, बबई, कर्णाली लगायतका नदीमा बाढी आएको छ। खोला तथा नदी वरपरका सडक तथा बस्तीहरू उच्च जोखिममा छन्। चितवनका हुलाकी राजमार्ग, बुटवल पाल्पाको सिद्धार्थ राजमार्ग, कर्णाली राजमार्ग लगायतका सडक पहिरोका कारण अवरुद्ध बनेका छन्। कतिपय सडक अझै खुलेका छैनन्। मुस्ताङ थासाङ गाउँपालिका 4 घोप्टे भिरमा कालीगण्डकी नदीको पानीको बहाव बढी बेनी जोमसोम जाने सडक अवरुद्ध भएको थियो। त्यस्तै माने भन्ज्याङ गाउँपालिका 7 सिद्धिचरण राजमार्ग, इन्द्र सरोवर गाउँपालिका 5 महालक्ष्मी खोला नजिक पहिरो आई फाखेल हुँदै काठमाडौँ आउने सडक, मन्थली नगरपालिका 6 सेलेघाट भन्ने स्थानमा पहिरो आई मन्थलीबाट काठमाडौँ आउने सडक अवरुद्ध भएको थियो। त्यसैगरी पहिरोका कारण भोजपुर सडक खण्ड, जनकपुरबाट जलेश्वर जाने सडक, तिनाउ गाउँपालिका 3 सिद्धबाबा नजिक गएको पहिरोका कारण सिद्धार्थ राजमार्ग, सुबलिका गाउँपालिका स्थित गगने खोलामा पहिरो गएपछि खसी सुर्खेत कालीकोट जुम्ला जोड्ने कर्णाली राजमार्ग लगायतका सडकहरू अवरोध भएका थिए। हो, कतिपय ठाउँका बासिन्दा प्रकोपको दुःखमा छन् र कतिपय ठाउँमा कति बेला बाढी पस्ने हो भन्ने त्राही त्राही छ। पानी पर्न नरोकिएका कारण र बहाव खोला नालामा बढिरहेका कारण पनि त्रास बढेको हो। के गर्दैछ यस्तो अवस्थामा सरकारी संयन्त्र र कस्तो छ अबको मौसमको सम्भावना? प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, बिहिबारदेखि देशैभरि वर्षा भइरहेको छ। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुर्याएको छ। कैयौँ ठाउँमा सडक अवरुद्ध भएका छन् र कतिमा बस्ती डुबानमा परेका छन्। तराईका कैयौँ ठाउँहरू मात्रै होइन, काठमाडौँ उपत्यका भित्रैका कतिपय बस्ती पनि जलमग्न बनेका छन् र पहाडी भूभागहरू पहिरोले आक्रान्त बनेका छन्। जोखिम र त्रास बढिरहँदा उद्धार र पूर्व सावधानी, जोखिम न्यूनीकरण र राहत तथा उद्धारको संयन्त्र भने चित्त बुझ्दो छैन। त्यस कारणले पनि नागरिकमा डर बढी छ।
विश्वमा बाढी र पहिरोको जोखिमको हिसाबले नेपाललाई 30औं स्थानमा राखिएको छ। त्यसो त मनसुन सुरु भएसँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरोजन्य विपदको जोखिम वर्षेनी भोग्नुपर्छ। वर्षेनी आउने बाढी पहिरोका कारण हालसम्म कतिले ज्यान गुमाउनु पर्यो, कति परिवार विस्थापित बने, कति भौतिक संरचनाहरूमा क्षति पुग्यो, त्यो निकै अत्यास लाग्दो छ। हुन त सरकारले विपद तथा जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि ऐन तर्जुमा गरेको छ, तर ऐन बनेको 2 वर्ष पुग्न लागे पनि ऐन अनुसार विपद व्यवस्थापन प्राधिकरण गठन हुन सकेको छैन। अनि हरेक वर्ष बाढीपछि उद्धार र राहतको औपचारिकता मात्रै देखाउने गरिएको छ। यस वर्ष पनि त्यस्तै हुँदैछ। शनिबार गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको केन्द्रीय विपद व्यवस्थापन कार्य समितिले बाढीबाट प्रभावितहरूको राहत उद्धारका कार्य तीव्र गतिमा भइरहेको जनाएको छ।
विभिन्न जिल्लामा अहिले कस्तो अवस्था छ भन्ने कुरालाई पनि एनालाइसिस गऱ्यौँ, जसमा खास गरी रौतहट, सिराहा र चाहिँ सर्लाही जिल्लामा अलिकति बढी चाहिँ प्रभाव परेको, धेरै प्रभाव परेको र अब पनि पानी रोकिएन भने त्यसबाट चाहिँ अझ बढी चाहिँ धनजनको क्षति हुने सम्भावनातर्फ चाहिँ हामीले चाहिँ बढी नै सजगता अपनाउनु परेको कुरोलाई चाहिँ गऱ्यौँ। र चाहिँ त्यस्तै गरेर अहिले बाटोहरू जुन चाहिँ अवरुद्धहरू भइरहेका छन् विभिन्न ठाउँमा, खास गरी बिपी राजमार्ग तपाईँको महोत्तरीको चाहिँ त्यही बाँसी खोला भन्ने ठाउँको पुलै लगेको अवस्था छ।
त्यस्तै गरेर चाहिँ ओखलढुङ्गा, खोटाङ, भोजपुर, तेह्रथुम, यता चाहिँ म्याग्दी चाहिँ बेनीदेखि माथि जोमसोम, मनाङ लगायतका ठाउँमा चाहिँ जुन बाटोहरू अवरुद्ध भएका छन् त्यसलाई चाहिँ अब खोल्ने, तत्काल चाहिँ खोल्नको लागि चाहिँ पहल गर्न भनेर चाहिँ कुराहरूमा पनि हामीले चाहिँ त्यसमा समीक्षा गऱ्यौँ। र अहिले आएर अब चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ। तर अब जनकपुरमा जहाँ फसेको थियो एकजना फसिरहनु भएको छ, त्यसको लागि गएको हेलिकप्टरले अहिले मौसमको कारणले फेरि त्यो चाहिँ फिर्ता भएर आएको अवस्था, इटहरीतिर फिर्ता भएको अवस्था छ।
विपद आएपछि मात्रै उद्धारको औपचारिकता देखाउने तर पूर्व सावधानीतर्फ ध्यान नदिने परिपाटीले क्षति बढी हुने गरेको छ। अहिलेको बाढीसँगै जिल्ला विपद व्यवस्थापन समितिलाई परिचालन गरी प्रदेश सरकारसँग समन्वय गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै सम्पूर्ण राहत वितरण गर्ने निर्णय भएको छ।
र अहिले रौतहटमा जुन पानी अब इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5देखि माथि नै गइसकेको अवस्था थियो पानीको चाहिँ लेभल। तर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खरै मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ र अहिले चाहिँ लेभल 3 मा चाहिँ आइपुगेको अवस्था छ। त्यसैले चाहिँ अब त्यो पनि समन्वयको कुराहरू पनि गरिएको छ र अब आगामी दिनमा पनि अझ बढी चाहिँ वर्षा हुन सक्ने र चाहिँ अझै 2 दिन चाहिँ थप चाहिँ वर्षा हुन सक्ने भन्ने चाहिँ हाम्रो मौसमविदहरूको भनाइलाई समेत चाहिँ हामीले चाहिँ ध्यान दिँदै चाहिँ अगाडि बढ्नुपर्ने कुरालाई त्यहाँ उल्लेख गऱ्यौँ। र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरुन्त परिचालन गर्ने निर्णय गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ। यातायात आवागमनलाई सुचारू गर्न रक्षा, गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरूले समन्वय गरी आवश्यक र सम्भव सबै कदम चाल्ने निर्णय गरिएको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन जनप्रतिनिधिहरूलाई आग्रह गर्ने निर्णय गरिएको छ। यस दुखद परिस्थितिमा प्रशासनिक निकायहरू, सुरक्षा अङ्गहरू, स्थानीय तह, निजी क्षेत्र, सामाजिक क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालित गरी विपद प्रभावितहरूको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ।
हाम्रो भूमि डुबानमा पर्ने एक प्रमुख कारणमध्ये भारतको बल मिच्याइ पनि हो। उसले दुई देशीय सिमानाको अन्तर्राष्ट्रिय मान्यता समेत लत्याउँदै सिमानामा भौतिक संरचना खडा गर्दा नेपाल सरकार केही बोल्न सक्दैन। त्यसो त परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहल गरेपछि अहिले भारतीय सिमानाको बाँधका ढोका खोलिएकाले रौतहटको गौरमा पानीको सतह कम हुँदै गएको दाबी छ सरकारको। यद्यपि सम्भावित विपदबारे कुनै प्रवाह नै नगरी लाचार भएर विपद परिसकेपछि मात्रै गरे जस्तो देखाउने परिपाटीको अन्त्य हुनु जरुरी छ। विपद जोखिमको पूर्वानुमान, पूर्व सूचना प्रणाली, आकस्मिक तयारी योजना लगायतका पूर्व तयारी गर्नुपर्छ।
बाढी पहिरोको यस्तो समस्या कुनै एक वर्ष एक्कासी उत्पन्न हुने होइन। हरेक वर्ष कैयौँ नागरिकको काल बनेर र कैयौँलाई बिचल्ली पार्ने गरी आइरहेको छ, तर त्यसबाट पाठ सिकेर सुधार्ने काम भने हुन सकिरहेको छैन। आइतबार साँझसम्म पानी पर्ने पूर्व अनुमान भइरहँदा पानी रोकिएको छैन।
अझै केही दिन पानी पर्न सक्छ। अबको वर्षा र अब कसरी वर्षा हुन्छ, कति हुन्छ, यसबारे पनि हामीले बुझ्न बाँकी नै छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै राख्नुहोला। दर्शकवृन्द, बिहिबार पर्न सुरु भएको पानी निरन्तर परिरहेको छ। देशैभरि यसरी वर्षा सुरु भएपछि बाढी पहिरो र डुबानका खबर पनि जतासुकैबाट आइरहेका छन्। कैयौँले त ज्यान गुमाइसकेका छन्, कतिपय घाइते छन्, कतिपय बेपत्ता छन् र कतिपय मानिस आफ्नो थात थलो छाडेर भाग्नुपर्ने अवस्था छ। मनसुन सक्रिय भएसँगै पानी पर्नु स्वाभाविक हो, तर यही पानीसँग डराउनु पर्ने अवस्था धेरै नेपालीसँग छ। त्यसैले हामीले मनसुनको सक्रियताबारे मौसमविदसँग पनि जानकारी लिएका छौँ। मनसुन सुरु भएसँगै अविरल वर्षा हुने र त्यसपछिको बाढी पहिरो तथा डुबानले हजारौं नेपालीलाई आक्रान्त पार्ने यो क्रम वर्षौंदेखि चलिरहेको छ। यसपालिको मनसुनी वर्षाले पनि गएका वर्षहरूमा जस्तै ठूलो जनधनको क्षति गराएको छ। करिब 50,000 मानिसहरू बाढी तथा पहिरोबाट प्रभावित बनेका छन्। हो, पूर्व र मध्य क्षेत्रका केही स्थानहरूमा भारी वर्षा भएको छ र पूर्व क्षेत्रका तराई र मध्य पहाडका केही ठाउँहरूमा झनै धेरै वर्षा भएको छ। अझै पनि कतिपय ठाउँहरूमा वर्षा भइ नै राखेको छ। मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमानभन्दा 10 दिन ढिलो सुरु भएको मनसुन र यसको प्रभाव कहिलेसम्म रहन्छ, यस्ता जिज्ञासा बोकेर हामी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा पुग्यौँ। मौसम पूर्वानुमान महाशाखाले गत बिहिबार प्रेस विज्ञप्ति निकाल्दै बुधबारदेखि नै मध्य तराईको क्षेत्रमा सशक्त न्यूनचापीय प्रणाली विकसित भइसकेकाले मध्य तथा पूर्वी नेपालको पहाडी र तराई क्षेत्रमा अविरल वर्षा हुन सक्ने अनुमान गरेको थियो। सोही अनुरूप बिहिबार देशका अधिकांश भागमा भारी वर्षा भयो। त्यसो त बिहिबारदेखि सक्रिय रहेको मनसुन आइतबारबाट कमजोर बन्दै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभागमा अवस्थित छ, जसका कारण मनसुनी गतिविधि सामान्य सक्रिय रहने देखिए पनि बिस्तारै कमजोर भएर जाने उनीहरू बताउँछन्। सोमबारदेखि यो प्रणाली दक्षिणतर्फ सर्ने र क्रमशः कमजोर हुँदै जाने अनि नेपालमा भन्दा भारतमा मनसुनी गतिविधि सक्रिय हुने मौसमविदको भनाइ छ।
अहिले पनि खासमा यो मनसुनलाई सक्रिय गराउने मनसुन न्यूनचापीय रेखा जुन भनिन्छ त्यो चाहिँ नेपालको तराई आसपास नै बसेको देखिएको छ। त्यसले गर्दाखेरि मनसुन चाहिँ देशभरि नै अहिले पनि सक्रिय नै छ र भोलि पनि करिब करिब चाहिँ देशैभरि सक्रिय रहने देखिन्छ। पर्सिबार चाहिँ वर्षाको गतिविधि चाहिँ तुलनात्मक रूपमा चाहिँ घट्ने देखिन्छ। तथापि मनसुन भएको कारणले पहाडी क्षेत्र र केही ठाउँहरू फाटाफुट्ट वर्षाको क्रम चाहिँ रहन्छ। तथापि अब ठुलो वर्षाहरूको क्रम चाहिँ केही अलिकति घट्ने देखिन्छ पर्सिबाट। अहिले हेर्दाखेरि चाहिँ मध्य र पूर्वी भागहरूमा अलिकति यो वर्षा अलिकति बढी केन्द्रित भएको देखिएको छ है। अब सायद अब पश्चिममा पनि आज राति भोलिलाई पश्चिममा पनि लगायत अब देशभरि नै गतिविधि रहने देखिन्छ आज भोलि।
हाल देशका पूर्वी र पश्चिम तराईका धेरैजसो स्थानहरूमा मनसुनी वर्षा जारी छ, जसका कारण पूर्व र मध्य क्षेत्रका पहाडी भूभागमा पहिरो जान सक्ने र पूर्व तथा मध्य तराई क्षेत्रका नदीहरूमा जलको बहाव स्तर बढ्दै गएकाले सरकारवाला तथा जनसाधारणलाई उच्च सतर्कता अपनाउन मौसमविदले सुझाएका छन्। देशभर हवाई तथा सडक यातायातमा समेत अवरोध भइरहेकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सुझाव छ।
खासमा चाहिँ वर्षाको आज र भोलिलाई पनि अलिकति केही ठाउँहरूमा अलिकति ठुलो वर्षा हुन सक्ने भएको हुनाले अब नदीको बहावहरू चाहिँ केही बढ्ने नै सम्भावना रहन्छ र यो चाहिँ अब हिजो अस्ति पनि लगातार झरी भएको कारणले यो पहाडी क्षेत्रहरूमा अलिकति पहिरोको पनि केही जोखिम चाहिँ रहन्छ नै। त्यसले गर्दाखेरि आज र भोलिलाई अझ अलिकति केही सतर्क नै भएर बस्दाखेरि नै हुन्छ। त्यसपछि चाहिँ केही कम नै देखिन्छ त्यो गतिविधिहरू। त्यसले गर्दाखेरि केही कम सतर्क भए पनि फरक नपर्ने छ। आज र भोलिलाई चाहिँ अलिकति सतर्क नै भइदिनलाई म आग्रह गर्छु।
सोमबार देशैभरि सामान्य बदली रही देशको केही स्थानमा हुने वर्षाको सम्भावना रहेको छ। खास गरी देशको मध्य क्षेत्रका केही स्थान तथा पूर्व र पश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मंगलबार देशभर सामान्यदेखि पूर्ण बदली रही मध्य र पश्चिम क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको मतलब अझै पनि केही दिन वर्षा जारी रहनेछ, जसतर्फ सम्भावित जोखिम रहेका ठाउँका स्थानीयवासी र सरकारी संयन्त्रको पूर्व सावधानी आवश्यक छ।
मनसुन सुरु भएसँगै लगातार वर्षा हुनु स्वाभाविक हो र वर्षा निरन्तर भएपछि त्यसले बाढी र डुबानको समस्या निम्त्याउनु पनि स्वाभाविक नै हो। तर त्यसरी हुन सक्ने जोखिमप्रति सरकारी संयन्त्र तथा सम्बन्धित निकायले गरेको व्यवस्था चाहिँ स्वाभाविक छैन। हुन त सरकारले बाढीले पुर्याएको क्षतिप्रति चासो देखाएको छ र राहत तथा उद्धारको लागि खटिएको पनि बताएको छ। तर प्रश्न प्रकोपपछिको उद्धारको मात्रै होइन, पूर्व सावधानी र आवश्यक पूर्वाधारको पनि हो। वर्षा र दैवी प्रकोप चाहेर पनि नियन्त्रण गर्न सकिन्न, तर जोखिम न्यूनीकरण चाहिँ पक्कै गर्न सकिन्छ। जसतर्फ सरकार संवेदनशील बन्न सकोस् र प्रधानमन्त्री सरकारी संयन्त्र यसपट्टि तयार हुन सकुन्। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।